तपाईहरुलाई के लाग्छ, यो कोइला खानुहुन्छ है त्यस्तो लाग्छ नि त हैन। तर हामीले यहाँनिर कोइलाको चाहिँ क्याप्सुल निकालेको छौँ है। यसको मेरो जीवनमा भर्खरै घटेको घटना म बताउँछु है। हिजो अस्ति मलाई अलिकति लुज मोसनले सतायो हैन। अनि त्यति घडी चाहिँ मलाई ध्यानै भएन। एक दिन पछाडि ध्यान भयो अनि ओहो चारकोल पाउडर छ नि, क्याप्सुल छ नि भनेर ध्यान भयो। अनि मैले त्यो चाहिँ निकालेर यसको दुई बिर्को गर्दाखेरि 14वटा क्याप्सुल मैले खाएर सुतेँ हैन। अनि एकदमै बिहान त मलाई एकदमै राम्रो भयो थियो, फेरि पनि 9वटा क्याप्सुल पनि बिहान खाएँ है, म पूर्ण रूपमा जाति भएँ। अनि हाम्रै घरमा पनि यसरी पाहुना आउनुभएको थियो, उहाँलाई पनि त्यस्तै अलिकति असन्चो भयो हैन, बाहिर गएर केही खाजा खाएर आउनुभएको रहेछ, उहाँलाई असन्चो भयो। अनि त्यसपछि मैले यो खाने अनुभव उहाँलाई चाहिँ बताएँ, उहाँले सेवन गर्नुभयो हैन, उहाँलाई राम्रो भयो है। अनि त्योभन्दा पहिलाको पनि म एउटा कुरा हजुरहरूलाई सेयर गर्छु। एकजना साथीलाई काम गर्दै गर्दा यहाँनिर बाँस लागेर यत्रो यहाँनिर सुन्निएको थियो क्या। अनि मैले चाहिँ नि कोइला कुटेर अनि कपडामा प्याक गरेर यहाँनिर बाँधिदिएर यसरी बाँधेर अनि त्यहाँदेखि सुत्नुहोस् भनेर भनेको थिएँ। भरे त सुत्दाखेरि त उहाँलाई केही समय पछाडिदेखि त सुत्दाखेरि यहीँनिर त हो होइन, एकदमै दुर्गन्धित स्मेल आउनु थाल्यो अरे क्या है। अनि बिहान उठेर हेर्दाखेरि त एकदमै राम्रो त्यो निलडामहरू हटेको अनि यो सुन्निएको पनि घटेको त्यस्तो उहाँले महसुस गर्नुभएको थियो। अनि उहाँले पनि तारिफ गर्दै हुनुहुन्थ्यो है। अनि यो चाहिँ तपाईँ हामी सबैले आफ्नो घरमा राखिराख्नको लागि म सल्लाह दिन्छु हैन। यसले चाहिँ के हुन्छ भने यसरी फुड पोइजन अथवा तपाईँ हामीले औषधि खान्छौँ यसको कारणले आउने एलर्जीहरूको लागि यो एकदमै राम्रो हुन्छ। तपाईँलाई कुनै विषालु काँडाहरूले घोच्यो अनि त्यहाँनिर पोलिरहेको छ, दुखिरहेको छ, त्यसमा पनि मैले अघि यहाँनिरको निलडामको बारेमा कुरा गरेँ नि, त्यसरी नै लगाउनु भयो भने त्यो पनि जाति हुन्छ। त्यसैले यो कुरा चाहिँ हामीले राखिराख्नुपर्छ र जानकारी रहिरहनुपर्छ, सबैलाई फाइदा हुन्छ। हुन्छ, धन्यवाद।